प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेमा एमाले र राप्रपाबीच स्थानीय निर्वाचनमा सहकार्यको संकेत, समीकरणको स्वरूपबारे केन्द्रमा छलफल। लुम्बिनीको राजधानी देउखुरीमा बन्ने संरचनाको गुरुयोजना तयार, अब विस्तृत अध्ययन प्रतिवेदन बनाइने। फौजदारी कसुरका पीडितले पीडकबाट क्षतिपूर्ति पाउनै कठिन, मकवानपुरमा 77% पीडितले क्षतिपूर्ति पाएनन्। र कोभिडका कारण स्वदेश फर्केका बाराका युवाहरू उद्यममा रोजगारी दिन सफल। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पाँच थरको पौवा भन्ज्याङदेखि झापाको धुलाबारीसम्मको नयाँ रुट बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशकी प्रदेशसभा सदस्य मन्जु यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सामान्य सेवा सुविधा समेत नरहेको भन्दै असन्तुष्टि जनाएकी छन्। प्रदेशसभा बैठकमा आज बोल्दै सांसद यादवले प्रादेशिक अस्पताल जनकपुर धाममा सामान्य सुविधा समेत दिन नसकिएको बताएका हुन्। धनुषा, महोत्तरी, सिराहा, सर्लाहीका नागरिकका लागि सेवा दिने अस्पताल प्रादेशिक अस्पताल रहेकोमा आगामी दिनमा यसले दिने सेवा सङ्कटमा परेको उनको भनाइ थियो। सत्तारूढ दल जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले विकास निर्माणका ठूला दलहरूले विभेद गरेको आरोप लगाएका छन्। सप्तरीमा सडक शिलान्यास कार्यक्रममा बोल्दै जसपा अध्यक्ष यादवले ठूला दलहरूले विकास निर्माण पहुँचका आधारमा बजेट वितरण गर्दै विभेद गरेको आरोप लगाएका हुन्। भूकम्पले क्षतिग्रस्त सिन्धुपाल्चोक थाङपाङ भ्याली माविको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्दै विद्यालयबाट विकट गाउँका बालबालिकाले विशेष शिक्षा पाउने विश्वास व्यक्त गरेकी छन्। एसियाली विकास ब्याङ्कको 24 करोड रुपैयाँ लागतमा विद्यालयको सुविधा सम्पन्न 5वटा विद्यालय भवन तयार पारिएको हो। बुटवल उपमहानगरले घरहरूमा विद्युतीय नम्बर राखिएको छ। पहिलो चरणमा नगरभित्रका 40,000 घरमा नयाँ विद्युतीय नम्बर राखिएको हो। उपमहानगरका 1 देखि 13 वडासम्मका 40,000 घरमा विद्युतीय नम्बर राखिएको हो। विद्युतीय घर नम्बरिङबाट बुटवल उपमहानगरभित्र रहेका सार्वजनिक कार्यालय तथा स्थलहरू, अस्पताल, शैक्षिक संस्था, घर लगायतका सम्पूर्ण विवरणहरू सजिलै पत्ता लगाउन सकिनेछ। नदीजन्य उत्खननले सतह गहिरिँदा कन्काई सिँचाइ प्रणालीको बिग्रिएको हेडबक्स झापाको सिँचाइ व्यवस्थापन कार्यालयले पुनर्निर्माण थालेको छ। कन्काई र शिवा 87 नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्न ठेक्का लगाउँदा नदीको सतह 20 मिटरसम्म गहिरिएको प्राविधिकहरूले जनाएका छन्। कन्काई सिँचाइ नहरको पुनर्निर्माणका लागि कार्यालयले विकास एन्ड ब्रदर्स जेबीलाई 4 करोड 67 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा सञ्चालन भएको खानेपानी आयोजनाको पाइप एक वर्षदेखि अलपत्र छाडिएको छ। 10 वर्षअघि सञ्चालन भएको मराङ्दी चिसापानी खानेपानी योजनाका लागि अघिल्लो आर्थिक वर्षमा सिद्धेश्वरमा सङ्घीय खानेपानी मन्त्रालय मार्फत 1 करोड खरिद गरेको पाइप वडा कार्यालय परिसरमा त्यसै थन्क्याएर छाडिएको छ। भरतपुर महानगरपालिकाले 8 विद्यालयका 80 जना छात्राहरूलाई निशुल्क साइकल वितरण गरेको छ। भरतपुर महानगरपालिकाले छात्रासँग मेयर कार्यक्रम अन्तर्गत 80 जना छात्राहरूलाई साइकल वितरण गरेको हो। छात्राहरूलाई विद्यालयसम्म पुग्न सहज होस् भन्ने उद्देश्यले छात्रालाई साइकल वितरण गरिएको महानगरले जनाएको छ। झापाको कन्काई नगरपालिका स्थित कालीमुडामा नेपालको सबैभन्दा अग्लो नाग मन्दिर स्थापना गरिएको छ। नाग मन्दिरमा आज कलश यात्रा सहित प्राण प्रतिष्ठानपछि श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। मन्दिर निर्माणको काम शिवाकोटी बन्धु परिवारले गरेको छ। मन्दिरको 27 गते विधिवत रूपमा उद्घाटन गर्ने आयोजकले जनाएको छ।
रोल्पाको गुरुङगाउँ बहुउद्देश्य सामुदायिक भवन तथा पार्क रोल्पा नगरपालिका गुरुङगाउँ सामुदायिक होमस्टेलाई हस्तान्तरण गरेको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 2 वर्ष अघि भवन डिभिजन कार्यालय रोल्पाले करिब 3 करोडको लागतमा भवन निर्माण गरी नगरपालिकालाई हस्तान्तरण गरेको थियो। नगरपालिकाले भवनको संरक्षण गर्न नसकेको भन्दै चौतर्फी आलोचना भएपछि भवन सामुदायिक होमस्टेलाई हस्तान्तरण गरिएको हो। प्रदेश विशेषमा पालो भएको छ ब्रेकको।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले तालमेल अघि बढाएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच चुनावी सहकार्य नजिकिँदै गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणाबीच केही दिन अघि नेपालगञ्जमा भएको वार्ताले तालमेल र सहकार्यको सम्भावनालाई बलियो बनाएको हो।
नेकपा एमाले र राप्रपाबीच चुनावी तालमेल गर्न दुई दलका शीर्ष नेतृत्व तहमा प्रारम्भिक छलफल चलिरहेको छ। कर्णाली प्रदेश पुगेर फर्किएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालगञ्जमा राप्रपाका महामन्त्री धवल शमशेर राणासँग सम्भावित सहकार्यबारे कुरा गरे। अहिले दुवै दलको केन्द्रीय तहमा समीकरणको स्वरूपबारे छलफल चलिरहेको छ।
पाँचवटा पार्टीले एकातिर गएर गठबन्धन गरिसकेपछि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि एक किसिमको बाध्यता सृजना भएको छ।
सत्ता गठबन्धन दलबीच चुनावी तालमेलले एमाले र राप्रपामाथि राजनीतिक सङ्कट आउन सक्ने ठहरसहित वैशाख 30 गते हुने निर्वाचनमा सहकार्यको प्रयास अघि बढेको हो। राप्रपा महामन्त्री राणाले एमालेसँग चुनावी तालमेल गर्ने विषयलाई केन्द्रीय बैठकमा प्रस्तुत गर्ने तयारीसहित काठमाडौँ पुगेका छन्।
लोकतान्त्रिक धारमा अभ्यासमा विश्वास राख्ने दलहरू कहीँ कतै हामीसँग सहकार्य गर्न आउनुहुन्छ भने हामी ढोका बन्द गरेका छैनौँ, ढोका खुला छ।
दुवै दल विभाजित भएकाले पनि आसन्न स्थानीय तह निर्वाचन एमाले र राप्रपाका लागि प्रतिष्ठाको विषय बनेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाबीच तालमेल हुने भइसकेपछि एमाले सहित प्रतिपक्षमा रहेका दलहरू समेत मिलेर चुनावमा जाने तयारीमा छन्। एमाले, राप्रपा, लोसपादेखि विवेकशील साझा पार्टीबीच तालमेलको तयारी निर्णायक मोडमा पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ झेपाण्डे, नेपालगञ्ज, बाँके।
लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी क्षेत्रमा बन्ने संरचनाको गुरुयोजना तयार भएको छ। प्रदेश राजधानी घोषणा गरिएको 1.5 वर्षपछि गुरुयोजना तयार पारिएको हो। अब सरकारले यसैका आधारमा विस्तृत अध्ययन प्रतिवेदन तयार पार्नेछ। राजधानीका भौतिक संरचना निर्माणको काम कसरी अघि बढ्छ त?
2077 साल असोज 20 गते लुम्बिनी प्रदेशसभाले दाङ, अर्घाखाँची र कपिलवस्तुको संगम स्थल दाङको देउखुरी क्षेत्रलाई प्रदेशको स्थायी राजधानी बनाउने निर्णय गरेको थियो। त्यसको झण्डै 1.5 वर्षपछि राजधानीको गुरुयोजना तयार भएको छ। गुरुयोजनामा प्रशासनिक, शैक्षिक, स्वास्थ्य, औद्योगिक, यातायात, सेवा, व्यापार, उत्पादन र आवास क्षेत्र गरी छुट्टा छुट्टै ब्लक बनाइएको छ। त्यसमध्ये भालुबाङदेखि सिसनिया हुँदै 3 किलोमिटर दक्षिणसम्म स्थायी राजधानीका लागि पूर्वाधार बन्नेछन्। सिसनियादेखि मौरीघाट क्षेत्रमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका मन्त्रालयहरू र भिआइपीको आवास रहनेछन्।
हामीले जुन संरचना निर्माण गर्छौँ, संरचनाको डिपिआरको कुराहरू, बाटोघाटोको कुराहरू, यिनी कुरा त अलरेडी अगाडि बढी पनि राखेका छन् होइन, अब बढिराखेका छन्, केही अब बढ्लान् होइन, त्यसलाई अब प्राधिकरणले कामलाई अगाडि बढाएर लिएर गइराखेका छ।
गुरु योजनालाई मन्त्री परिषदले पारित गरेपछि विस्तृत अध्ययन प्रतिवेदन तयार गरेर निर्माण प्रक्रिया थालिनेछ। राजधानीका संरचना बनाउन सरकारले 2 वर्ष अघिदेखि नै जग्गा रोक्का गरेको थियो। अब चाँडै काम सक्न स्थानीयले आग्रह गरेका छन्।
यसले कतै अलमलमा त पार्दैन, किनभने त्यहाँ चाहिँ अहिले जग्गा रोक्का भएका छन्, जग्गा धनीहरूको जग्गा रोक्का भएको छ भने केही चाहिँ सामुदायिक वन क्षेत्र परेको छ, केही सुकुम्बासीहरू बस्नु भएको छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको विषयमा चाहिँ अलि लामो अन्यलता हुने। र अर्को कुरा चाहिँ नि यो प्रदेशको पूर्वाधारको लागि जुन खालको रकमहरूको चाहिँ नि आङ्कलन गरिएको छ, त्यो रकम के नेपाल सरकारले साँच्चै प्राप्त गर्न सक्ला?
राजधानी गुरु योजनामा केही निजी जग्गा र वन तथा धेरै सार्वजनिक जग्गा समेटिएको छ। सरकारले ती जग्गा अधिकरण गर्न जग्गा अधिकरण कार्यविधिको मस्यौदा तयार गरेको छ।
जुन गुरुयोजना बनाएको छ त्यसमा चाहिँ छिटोभन्दा छिटो गुरुयोजना सम्पन्न गरेर त्यो अनुसार चाहिँ अबको सदन चलाउन चाहिँ स्थायी राजधानीमै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो हो।
संघीय सरकारले 3 महिना अघि प्रदेश राजधानी निर्माण गर्न लुम्बिनी प्रदेशमा 1 अर्ब रुपैयाँ पठाएको थियो, तर गुरु योजनै नहुँदा बजेट कार्यान्वयनमा आएको छैन। गुरु योजना निर्माणमा 1.5 वर्ष बिताएको सरकारले विस्तृत अध्ययन प्रतिवेदन र वातावरणीय परीक्षण कहिले र कसरी सक्ला अनि राजधानीका स्थायी संरचना कहिले बनाउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि दाङबाट पहलमान घरती र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
फौजदारी कसुरमा पीडितलाई न्यायको अनुभूति दिलाउन क्षतिपूर्ति भराइदिनुपर्ने कानुनी व्यवस्था छ। अदालतले क्षतिपूर्ति भराउने आदेश पनि दिन्छ, तर राज्य संयन्त्रले अपराध क्षतिपूर्ति पाउनुपर्ने पीडित र उनका आफन्त खोज्न भने चासो नै दिएको पाइँदैन।
हेटौँडा उपमहानगरपालिका 3 की बिन्दवासिनी कंसाकारलाई 2070 साल वैशाख 9 गते भारतीय नागरिक दिलीप राज केसरीले अनुहारमा एसिड प्रहार गरे। घटनाको 6 वर्षपछि पीडक केसरी पक्राउ परे। उनलाई जिल्ला अदालत मकवानपुरले 8 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना गर्ने फैसला गर्यो। पीडित परिवारले कंसाकारको औषधि उपचार गर्दा खर्च भएको 1 करोड 14 लाख रुपियाँ क्षतिपूर्ति समेत पीडकबाटै भराउने फैसला भयो। पीडक भारतीय नागरिक भएकाले क्षतिपूर्ति भराउन सम्भव नभए राज्य कोषबाटै रकम दिन अदालतले फैसलामा भनेको थियो, तर पीडितले अझैसम्म रकम पाएकी छैनन्।
अब राज्यले पैसा दिने भनेर भनिसकेपछि पनि अहिले 2-2.5 वर्षसम्म पनि पैसा नपाउँदा अहिले समस्या अझै धेरै भइरहेको छ। औषधि उपचार एकदमै धेरै महँगो छ। यो महँगो भएको कारणले ऋण लिएर अहिले घर पनि लोनमा छ।
जिल्ला अदालत मकवानपुरले अघिल्लो आर्थिक वर्षमा विभिन्न कसुरमा पीडित भएका मध्ये 57 जना पीडितलाई 70 लाख रुपियाँ क्षतिपूर्ति भराइदिने फैसला गरेको छ, तर 23% पीडितले मात्रै क्षतिपूर्ति पाएका छन्।
परम्परागत रूपबाट कसैलाई दण्ड लाग्यो भने प्रहरी प्रशासन गएर खोज्ने, तर त्यही मुद्दामा पीडितहरूले क्षतिपूर्ति पायो भने चाहिँ उनीहरूलाई चाहिँ त्यति त्यो तदारुकताका साथ खोज्ने चलनहरू चाहिँ भएको छैनन्।
फौजदारी कसुरमा कसुरदारबाट पीडित राहत कोषमा राज्यले अनिवार्य रकम भराउने गरेको छ। राज्य कोषमा जम्मा भएको रकम पीडित परिवारले पाउन भने सकेका छैनन्। सवारी दुर्घटनामा बेवारिसी भई ज्यान गुमाउनेको आफन्त समेत प्रहरी प्रशासनले खोजी गर्दैन।
प्राप्त भएको रकम चाहिँ हामीले धरोटी खातामा, नेपाल सरकारले धरोटी खातामा त्यो रकम रहन्छ र पछि चाहिँ उनीहरूले प्रमाण पुऱ्याएर आएर त्यो दाबी गर्न सक्यो, हकवालाले दाबी गर्न सक्यो, पुष्टि हुन सक्यो भने त्यो पैसा चाहिँ हामीले सुरक्षित राखेको पैसा चाहिँ सम्बन्धित हकवालालाई भुक्तानी दिने व्यवस्था हुन्छ।
पीडकलाई थुनेर मात्रै पीडितले न्यायको अनुभूति गर्न सक्दैनन् भन्ने मान्यताले कसुर पीडितलाई क्षतिपूर्ति दिनुपर्ने कानुन बनाइयो, तर राज्यसँग कोषमै भएको रकम पनि पीडितले पाउन नसक्नुले भने न्याय प्रणाली पीडित मैत्री छैन भन्ने अर्थ लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोभिड महामारीले देशभित्र धेरै मानिसलाई दुःख र आहत दियो, तर यही महामारीले कतिपयलाई जीवनयापनको कला पनि सिकाएको छ। थोरै आम्दानीका लागि विदेशी नै युवाहरू कोभिडकै कारण स्वदेश फर्केर स्वरोजगार बन्ने र अरूलाई रोजगारी दिने अवस्था पनि सृजना गरेका छन्।
बारा निजगढका युवा नन्दु लामा नेपाली खेलकुद जगतमा एउटा परिचित नाम। तेक्वान्दो डोजाङका राष्ट्रिय खेलाडी र प्रशिक्षक समेत रहेका लामाले खेलकुदमा आफ्नो भविष्य नदेखेर थोरै आम्दानीका लागि मलेसिया पुगे। झन्डै 10 वर्ष मलेसियामै बिताएका लामा विश्वव्यापी कोभिड महामारीपछि नेपाल फर्के। होटल व्यवसायमा भविष्य देखेका लामा निजगढ रिसोर्ट खोलेर आफू स्वरोजगार त भएका छन् नै, केहीलाई रोजगारी पनि दिएका छन्।
विदेशको दुःख र कष्ट त कुरै नगरौँ, जसले जान्छन् उहाँ उसले भोग्छन्। त्यो दुःख कष्ट नै देखेर केही गरौँ न त लगानी लगाएर अलि भनेर चाहिँ स्थापना गरियो र आज 5-6 जनालाई चाहिँ रोजगारी दिएकै छु।
निजगढकै रामकृष्ण घिमिरे पनि थोरै आम्दानीका लागि विदेशिएका थिए। केही वर्ष अघि मात्रै विदेशबाट फर्किएका घिमिरेको रोजाइ पनि होटल व्यवसायमा नै पर्यो। उनले पार्टी प्यालेसमा लगानी गरेका छन्।
विदेशभन्दा पनि यस ठाउँमा म मजासँग रमाइरहेको छु र यसले चाहिँ मलाई पहिचान पनि दिएको छ।
अध्ययन होस् वा रोजगारी, +2 गरेपछि विदेश जाने रहर आजभोलिका युवाका लागि नौलो होइन। बारा सिमराका युवा सुप्रिम अधिकारीलाई पनि त्यही रहरले डोर्याएर खाडी मुलुकको कतार पुर्यायो। खाडीको तितो भोगाई त छँदै थियो, त्यसमाथि कोभिडको महामारी। नेपाल फर्केर अधिकारीले सानो रिसोर्ट खोलेर आफू रोजगार भएर अन्यलाई पनि रोजगारीमा जोडेका छन्।
भौतारिँदै अरूको देशमा दुःख गर्न गएको थिएँ, अहिले आफै आएर गरे पनि छु, प्लस 4-5 जनालाई मैले आफै रोजगार पनि दिन सकेको छु।
विदेशबाट फर्केका युवामध्ये 65 जना भन्दा बढी युवाले बारामा होटल तथा पर्यटन व्यवसायको माध्यमबाट आफू रोजगार भएर अन्यलाई रोजगारी दिने वातावरण सिर्जना गरेका छन्।
निजगढ नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिकामा लगभग 67 जना युवाहरू चाहिँ होटल तथा पर्यटन व्यवसायमा प्रत्यक्ष आबद्ध भएर आफू सँगसँगै सयौँ जनालाई रोजगारीमा आबद्ध गराउन सफल हुनुभएको छ।
कोभिड महामारीले विभिन्न देशमा पलायन भएका युवाहरू नेपाल फर्के। स्वदेशमै केही गर्ने योजना अनुरूप उनीहरूले आफ्नो जीविकोपार्जनका लागि सुरु गरेको यस्ता व्यवसायले अन्य धेरैलाई रोजगारी दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
कोरोना भाइरसको जोखिम कम भएसँगै पर्यटकीय गतिविधि सुरु भएका छन्। साहसिक खेल मार्फत पर्यटन प्रवर्धन गर्दै आएका तीन युवकले पहिलो पटक पाँच थरको पौवा भन्ज्याङदेखि इलामको सन्दकपुर हुँदै झापाको धुलाबारीसम्म साहसिक पर्यटकका लागि नयाँ रुट पत्ता लगाएका छन्।
तमोर नदीमा र्याफ्टिङ गराउँदै आएका फिदिमका फुङ्सो जबेगुसँगै काठमाडौँका साइक्लिङ गाइड इन्द्र लिम्बू र ताप्लेजुङका प्रवीण राईले पाँचथर र इलामका पहाडी तथा उच्च पहाडी क्षेत्रमा निरन्तर 4 दिनसम्म साइक्लिङ गर्दै जैविक विविधताको अध्ययन गरेका थिए। 8200 फिट उचाइमा अवस्थित पाँचथरको पौवा भन्ज्याङबाट साइक्लिङ सुरु गरेका उनीहरू उकालो ओह्रालोमा साइकल चलाउँदै 3636 मिटर उचाइमा रहेको इलामको सन्दकपुर पुगेका थिए। फर्कँदा झापाको धुलाबारी पुगेर यात्रा टुङ्ग्याएका उनीहरू अहिले यो क्षेत्रमा रहेका पर्यटन, जैविक र सांस्कृतिक पक्षसँगै साहसिक खेलका सम्भावित स्थलहरूको सूची तयार गरिरहेका छन्।
लोकल टुरिज्म प्रमोटको लागि पनि एउटा नेपालीमा एउटा साइक्लिङ गर्ने ट्रेन्ड होस् भन्ने तरिकाले हामीले चाहिँ अभ्यास गरेका थियौँ र हामी चाहिँ एकदमै सक्सेसफुल भयौँ।
यात्राका क्रममा भेटिने वन्यजन्तु, चौरीगोठ तथा नजिकै देखिने कञ्चनजङ्घा, कुम्भकर्ण र सगरमाथा लगायतका हिमाल यस क्षेत्रका आकर्षण हुन्। खाने बस्ने खासै असुविधा नरहेकाले ग्रामीण बस्तीको भरपूर आनन्द लिन सकिन्छ। यात्राका क्रममा प्रत्येक क्याम्पमा फरक फरक अनुभूति गर्दै साहसिक यात्रा पूरा गर्न सकिने देखिएको छ। साहसिक खेल मार्फत पर्यटन प्रवर्धनको सम्भाव्यता अध्ययनका लागि आफ्नै व्यवस्थापनमा यो यात्रा पूरा गरेको यात्रीहरू बताउँछन्।
पूर्वमा के छ त एडभेन्चरको भनेर त्यो हिसाबले चाहिँ साइक्लिङ गर्दै आयौँ। त्यस पछाडि अहिले हामी ऱ्याफ्टिङ पनि गऱ्यौँ। ऱ्याफ्टिङ गर्दाखेरि पनि एकदमै आनन्द लाग्यो।
पाँचथर, इलाम र झापालाई सडक सञ्जालले नछौन्जेल मान्छे हिँड्ने पदमार्गका रूपमा स्थापित यो मार्ग अहिले भिडभाड मुक्त रहेकाले साइक्लिङ गर्न उचित हुने युवाहरूको सन्देश छ। यस क्षेत्रका सम्भाव्यताको सूची तयार गरेर सरकारी निकायलाई बुझाउने तयारी उनीहरूको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।